बढ्दो सवारी दुर्घटना न्यूनीकरण गर्नको लागि कोशी प्रदेशको 3वटा जिल्लामा टाईम कार्ड लागू भएसँगै सवारी दुर्घटनामा कमी आएको ट्राफिक प्रहरीको दाबी छ। नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीले मङ्सिर 15 गतेबाट कोशी प्रदेशका झापा, मोरङ र सुनसरी जिल्लामा पहिलो चरण अन्तर्गत बढ्दो सवारी दुर्घटना न्यूनीकरणको लागि भन्दै मध्यम तथा छोटा दूरीका यात्रुवाहक सवारी साधनका लागि टाईम कार्ड लागू गरिएको थियो।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
मोरङको सुन्दर हरैचा 7 स्थित गछिया चोकमा एक कार्यक्रमको आयोजना गरी तत्कालीन कोशी प्रदेशका प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजी चन्द्रकुबेर खापुङले टाईम कार्डको सुरुवात गरेका थिए। कोशी प्रदेशमा तीव्र गतिमा कुद्ने सवारी साधनको गति कम गर्नको निम्ति टाईम कार्ड लागू गरिएसँगै सवारी दुर्घटनामा पनि आधा कमी आएको जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङका प्रहरी निरीक्षक राजन लम्सालले जानकारी दिनुभयो।
र यो चाहिँ मोरङ जिल्लामा मात्र नभई मोरङ, त्यसपछि झापा, त्यसै गरी यो सुनसरी, सप्तरीबाट आउने गाडीहरू, जुनसुकै मध्यम दूरीका सवारी साधनहरू, जुन सार्वजनिक सवारी साधनहरूलाई टाईम कार्ड लगाएका थियौँ। त्यसले गर्दा यो हाइवेमा हुने सवारी दुर्घटनाहरू निकै नै न्यून भएको छ।
टाईम कार्ड लागू हुनु अगाडि एक महिनाको अवधिमा 11वटा दुर्घटना भएका थिए भने टाईम कार्ड लागू भएदेखि एक महिनाको अवधिमा 7वटा मात्र दुर्घटना भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङको तथ्याङ्कमा उल्लेख छ।
कार्तिक 15देखि मङ्सिर 15सम्म जम्मा हाम्रा बस जुन सार्वजनिक सवारी साधनले गरेका दुर्घटनाको सङ्ख्या 11 थियो भने त्यो एक महिनामा 11 भएको सवारी दुर्घटनाको सङ्ख्या हाल मङ्सिर 15देखि पुस 15सम्म घटेर 7 भएको छ। त्यसरी घाइतेको सङ्ख्या पनि त्यो 11 दुर्घटना हुँदा 11 थियो भने हाल आएर 5मा आइपुगेको छ। यसले गर्दा तपाईँको चाहिँ सुरक्षित यात्रा हुन सम्भव भएको छ।
यता टाईम कार्डको उल्लङ्घन गर्ने 25वटा सवारी साधनलाई ट्राफिक प्रहरीले कारबाही गरेको छ, जसमध्ये मोरङको बेलबारीमा 10, गछियामा 13 र नेमुवामा 2 गरी 25वटा यात्रुवाहक सवारी साधनबाट 12,500 राजस्व सङ्कलन समेत उठाएको छ। यता टाईम कार्ड लागू भएपछि भने अधिकांश सवारी चालकहरूले सडक सुशासन तथा सुरक्षामा सुरक्षित यात्रा महसुस भएको बताएका छन्। पहिले पहिले प्यासेन्जर तान्नको लागि तछाड मछाड गर्नु पर्थ्यो भने अहिले यो हटेको छ, जसले गर्दा आफ्नै गतिमा हिँड्दा दुर्घटनामा पनि कमी आएको सवारी चालकहरूको भनाइ छ।
अहिले हामीलाई धेरै सहज भएको छ। गाडी पनि स्पिड हिँड्नु पर्दैन, गाडी 40-50 हिँड्दाखेरि गाडी टाइम मिलेर हिँड्नु पऱ्यो, स्पिड हुँदैन। अहिले एकदम राम्रो सुरक्षा भएको छ। हामीले टाइमको लागि पछि पेसेन्जरलाई पनि पुरा बुझ्ने भएको छ, खतरा गर्ने विशेष पेसेन्जर पनि अलि एकदम राम्रो भएको छ।
अब पहिला चाहिँ धेरै कम्पिटिसन हुन्थ्यो, अब कम्पिटिसनमा जानु पर्थ्यो, सबै गाडी अगाडिको धेर कुदेपछि अब आफूले पनि कुदाउनै पर्छ भन्ने हुन्थ्यो। तर अहिले जुन टाईम कार्ड स्टार्ट भएको छ, टाईम कार्डले चाहिँ के छ भने जुन अगाडिको गाडी पनि बिस्तारी पछाडिको पनि बिस्तारी भइसकेपछि अब सबै गाडी नै बिस्तारी कुद्ने भयो क्या। पहिला चाहिँ अब एउटालाई नउछिनिकन अर्को पेसेन्जर पाइँदैन भन्ने हुन्थ्यो भने अहिले चाहिँ अब टाइम नभइसकेपछि सबै गाडी आनन्दले बिस्तारी पुगेपछि अब टाइमभन्दा अगाडि पुग्यो भने त्यहाँ होल्ड गर्ने सिस्टम छ अहिले होइन। जुन गाडी छिटो पुगेको छ त्यसलाई होल्ड गरेर जरिमाना पनि काट्ने भइसकेपछि त अब सबै गाडीहरू बिस्तारै गएपछि अहिले चाहिँ सडक दुर्घटना पनि अलिक कम भएको हो कि।
तर कतिपय बसमा सवार यात्रुहरूले भने गाडी ढिलो चलाएको भन्दै गनगन गर्ने गरेको कतिपय चालकहरूको अनुभव पनि छ। तोकिएको समयभन्दा चाँडो पुग्यो भने कारबाहीमा पर्ने डरले बिस्तारै चलाउँदा यात्रुहरूले दिगदार लगाउने गरेको उनीहरूको बुझाइ छ।
हामी विराटनगर धरान विराटनगरमा हामी लगभग लगभग सवा घन्टामा पुग्नुपर्ने ठाउँमा अब पुग्न पाइएन, अलिक लगभग 1.5 घन्टै लगाइदिनु पर्ने भएको हुनाले जस्तै हामी पेसेन्जरसँग अलिक गुनासो आइरहेछ, पेसेन्जरहरूले साह्रै साह्रै ढिलो गाडी कुद्यो यो गाडी भनेर भन्ने त्यस्तो पाइन्छ।
होइन, गाडीहरू त बिस्तारो कुदिरहेछ, सहजै छ होइन, तर अलिक ढिलो भयो भने पेसेन्जरहरूले चाहिँ पुरा घिनघिन गरेर समस्याहरू आइरहेछ।
टाईम कार्ड अनुसार विराटनगर बस पार्कदेखि इटहरी बस पार्कसम्मको 24 किलोमिटर दूरीका लागि 45 मिनटको समयावधि तोकिएको छ भने इटहरीदेखि धरानसम्म 20 किलोमिटर दूरीका लागि 38 मिनटको समयावधि तोकिएको छ। काकडभिट्टादेखि बिर्तामोडसम्मको 17 किलोमिटर दूरीका लागि 30 मिनट समय निर्धारण गरिएको छ। झापाको केर्खादेखि मोरङको बेलबारीसम्मको 33 किलोमिटर दूरीका लागि 1 घण्टाको समय निर्धारण गरिएको छ। पूर्व पश्चिम राजमार्ग स्थित झापाको काकडभिट्टा।
देखि मोरङको दुलारीसम्म र कोशी राजमार्गको विराटनगरदेखि सुनसरीको धरान तिनकुनेसम्म अत्याधिक दुर्घटना हुने गरेको छ। टाईम कार्ड लागू गरेपछि सवारी साधनको स्पिड कम हुने र दुर्घटना न्यूनीकरण हुने विश्वास समेत लिएको छ। Our Biratnagar dot लागि प्रेम देवान, विराटनगर।